पश्चिम बङ्गाल आशाकर्मी युनियन अधीनस्थ रहेका आशाकर्मीहरूले सीएमओएचले भेट नगरेसम्म काममा नजाने घोषणा गरेका छन्। आज आशाकर्मीहरूको कतिपय माग लिएर युनियनको प्रतिनिधि टोलीले लामो समयसम्म दार्जिलिङ जिल्ला अस्पतालका सीएमओएचले उनीहरूसँग भेट गर्न नसकेपछि युनियनले उपर्युक्त निर्णय लिएको हो। सोही अवसरमा बोल्दै पश्चिम बङ्गाल आशाकर्मी युनियनका केन्द्रीय महासचिव स्मिता खातुनले भनिन्, राज्यको भाग राज्यले हेर्छ भने जिल्लाको भाग जिल्लाले हेर्छ। भोलिदेखि हामी सेन्टर जाँदैनौँ, कोही पनि काम गर्दैनौँ, सम्पूर्ण काम पूर्ण रूपले ठप्प रहनेछ। काम बन्द गर्दा चाप दिन्छ, शोषक होस्, हामी लिन्छौँ। बङ्गालको 64,000 आशाकर्मीहरू युनियनको साथमा रहेको बताउँदै उनले भनिन्, हामी पहाडको आशाकर्मीहरूको आन्दोलनको साथमा छौँ। पहाडसित अब अरू ठाउँमा पनि यस्तै प्रकारको आन्दोलन सुरु हुनेछ भनी उनले जानकारी दिएका छन्।
राम्रो लाग्दैन, किनभने हामी स्वयंमै हेल्थ वर्करहरू हो। एउटा इडेन हस्पिटलको परिसरमा आएर यस्तो गर्नु स्वाभाविक एकदमै नराम्रो कुरा हो। तर हामी विवश छौँ, किनभने हाम्रो जुन चाहिँ पुरानो हाम्रो डिमान्डहरू थियो त्यो त छँदैछ। योसँग हामीले यहाँनिर र्याली, यसरी र्याली गरेको मात्रै 4 खेप भइसक्यो दार्जिलिङमा है। र अलग्गै डेलिगेसन बनाएर 5वटा ब्लकको आज हामी छौँ है, सुकियापोखरी, बिजनबारी, मिरिक, आरआर र खरसाङ, 5वटा ब्लकको डेलिगेसन मात्रै बनाएर जिटिए अफिस है, हाम्रो सिएमओ सरको अफिस, डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा त हामी धेरै खेप गइसक्यो। र्याली मात्रैसम्म 4 खेप भयो हेर्नुहोस्। र पहिला हामीले ट्रेनिङ नगर्नेसम्म तिमीहरूको स्यालेरी पाउँदैन भन्दाखेरि पनि 6 वर्ष अगाडि हामीले सडकमा ओर्लिनु परेको थियो। तब यसरी सडकमा ओर्लेपछि मात्रै हामीलाई ट्रेनिङ दिएको थियो। त्यसको बादमा हाम्रो ड्रेस नदिँदाखेरि पनि हामी फेरि सडकमा ओर्लिनु परेको थियो, ड्रेस र आइडेन्टिटी कार्डको लागि हामीलाई गाउँमा नचिन्दाखेरि। र आज फेरि जुन चाहिँ हामीले काम गरिरहेको छौँ, हाम्रो अनरेरियम जो हुन्छ एकदमै कम्ती छ, 5250 रुपियाँ मात्रै छ। तर हामीलाई के भनेको थियो, तपाईँको इन्सेन्टिभ्स हर महिना तपाईँको इन्सेन्टिभ्स मोर देन 3000 रुपिस हुन्छ, त्यो तपाईँहरूले हर महिनै पाउँछ भन्दाखेरि चाहिँ हामीले ठिकै छ नि त, 5250 रुपियाँ, त्यो बढेर 5250 रुपियाँ भएको 3500 रुपियाँ मात्रै थियो, ठिकै छ भनेर हामीले काम गर्नु थाल्यौँ। र हाम्रो काम हामीलाई बताइएको थियो कि
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Child health and mother health, MMR, IMR, शिशु मृत्यु दर, मातृ मृत्यु दरलाई रोक्नु चाहिँ हाम्रो मेन काम हो भनेर हामीलाई भनिएको थियो। त्यो आधार अरू सानो सानो कामहरू पनि थियो, त्यो आधारमा हामीले काम गर्दै गयौँ है। कतिवटा कुरामा हामीलाई इन्सेन्टिभ्सहरू 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50, 60, त्यसरी हामीलाई मसिनो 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 कुराको जोडेर हाम्रो महिनामा 2500, 3000, 4000सम्म हुने गर्छ। र अहिले के भइरहेको छ भने इन्सेन्टिभ्स एकदम डिले, 5250 रुपियाँ त हालिदिन्छ टाइममा, त्यसमा म डिनाइ गर्दिनँ, हालिदिन्छ। तर जुन चाहिँ इन्सेन्टिभ्स हुन्छ हामीलाई 4-4 महिनासम्म पेन्डिङ गरिदिन्छ। हाम्रो पिएलआई हुन्छ, एउटा पर्टिकुलर एउटा जो पिएचसी एट्याच भएको सब सेन्टरहरू हुन्छ होइन, त्यस्तोहरूमा चाहिँ हाम्रो जहाँ चाहिँ सिओएच सिएचए हुनुहुन्छ त्यहाँनिर हाम्रो पिएलआई निर्धारित हुन्छ। त्यो पिएलआई 1 इयरको छैन। 200 रुपियाँ मोबाइल भाउचर दिनुहुन्छ, 6 महिनाको दिएको छैन। हामी कतिजना साथीहरू छ जसले मोबाइल चलाउँदैनौँ, तर हामीले भाउचर भर्नै पर्ने हुन्छ। अहिले यदि हामीलाई यो आशाको काममा अनलाइन काम नगराइदिएको भए हामी भाउचर भर्थेनौँ होला नि त। तर अहिले 350 रुपिसको मिनिमम भाउचर भर्नुपर्छ, तर हामीलाई दिन्छ 200 रुपियाँ, त्यो पनि टाइममा पसेको छैन। र अरू हाम्रो मेन आजको भन्दाखेरि चाहिँ main delay in incentives, delay in our जति पनि आउनुपर्ने हाम्रो उयोहरू अमाउन्टहरू डिलेमा, अर्को चाहिँ हाम्रो वर्कलोड ज्यादा यति साह्रो तपाईँलाई म अम्ला गिनाउनु नसकेर चाहिँ मैले लेखेर पनि ल्याएको थिएँ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
पिएमएमभीवाई, जसमा पिएमएमभीवाई पनि हावाको रहेछ। किन भन्नुहोस् त, हामीलाई पिएमएमभीवाईमा चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अनलाइन। जो आमाले जब एउटा आमाको सेकेन्ड गर्ल चाइल्ड हुन्छ, यो गर्ल चाइल्डलाई उयो गर्नुको लागि हो है, प्रोटेक्ट गर्नुको लागि हो। जब एउटा आमाको सेकेन्ड गर्ल चाइल्ड हुन्छ र उसले अबोर्ट गर्दैन, उसले उसलाई जन्माउँछ भने उसले 6000 रुपिस गभर्मेन्टबाट पाउँछ भन्ने गरेर चाहिँ हामीलाई रेजिस्ट्रेसन गराउँछ। त्यसको लागि हामीले आमालाई पुरा हेरेसमेन्ट गर्नुपर्ने हुन्छ, यो डकुमेन्ट्स त्यो त्यो हामीले अनलाइन काम गर्नुपर्ने हुन्छ। त्यो पनि पाउँदैन रहेछ आमाले। हामीले गऱ्यौँ, आमाले पैसा पाएन, तर के भयो, waste of time, waste of energy हाम्रो गयो नि त त्यहाँनिर। आमाले के पनि पाउँदैन रहेछ, सरकारले दिन्छ अब कहिले भगवान् जानोस्। त्यसको बादमा एफपिएलएमआइएस, जसमा हामीले फ्यामिली प्लानिङका मेथोड्स, माला डी, माला इन, कन्डम, आइयुसिडीदेखिको लिएर हर कुरा हामीले त्यसमा के गर्नुपर्ने हुन्छ, इन्डियन गर्नुपर्ने, मगाउनु पर्ने हुन्छ। एफपिएलएमआइएसको थ्रु हामीले मगाएर चाहिँ आफ्नो सिस्टममा देखाउनु पर्ने हुन्छ, त्यो अनुसार हामीले बेनिफिसियरीलाई बाँड्नु पर्ने हुन्छ।
सुन्नुहोस् न, तपाईँहरूको यो समस्या सकेको छैन।
यसको चाहिँ एन्सर चाहिँ म।
दिनु सक्दिनँ, किनभने हामीले त गर्नुपर्ने काम सबै गरिरहेको छौँ। यस्तो होइन कि आशाले फिल्डमा काम गरेको छैन र नदिएको त होइन। स्टेट हेर्नुहोस्, एनएचएम हाम्रो यहाँनिर जेनरल सेक्रेटरी म्याम स्मता आरा खातुन हुनुहुन्छ, उहाँले एनएचएममा स्वास्थ्य भवनमा लगालग हर 2 महिनामा हर एक महिनामा कुरा चलाइराख्नु भएछ। त्यहाँबाट भन्छ जिटिएलाई यो काम बेसी भयो आशालाई भन्दा एनएचएमबाट अर्डर छैन, जिटिएले हराएको भन्छ। मलाई के लाग्छ, डुअल गभर्मेन्ट, म डुअल गभर्मेन्ट नै भन्छु है हिल्समा चाहिँ। एउटा त अब हाम्रो सरकार, एउटा यता लोकल हाम्रो क्षेत्र प्रशासन, डुअल गभर्मेन्ट भन्दा उयो नहोला, डुअल दुईवटा गभर्मेन्ट भएकोले कारण हो कि जस्तो म, किनभने उताबाट गोली खेल्दैछ नि त, उताबाट भन्छ जिटिएले ओभरवर्क गराउँदैछ, जिटिएले भन्छ हाम्रोबाट अर्डर निस्केको छैन। अब
सर याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों लेने थे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Second हामी भिडियोकोमा पनि जान्छ, आफ्नो आफ्नो ब्लकको भिडियोकोमा पनि। र यसरी चाहिँ हाम्रो चाहिँ नहुन सकेको कारण चाहिँ यो जिटिएको र जुन चाहिँ उयो छ स्वास्थ्य भवनको बिचमा त कोअर्डिनेसन कता छ कि, ल्याक अफ कोअर्डिनेसन हो कि, ल्याक अफ मिसकम्युनिकेसन ग्याप हुँदैछ कि, त्यो त हुनसक्छ। हाम्रो त गल्ती छैन नि त्यसमा त, हामीले त आफ्नो गर्नुपर्ने काम त गरिरहेको छौँ नि त। अन्त आज एउटा काम कुरामा के भन्छ भने चाहिँ आशाले 3-4 जनाको काम खाएर बसेको छ यहाँनिर। मलाई लाग्छ जति वर्कलोड आशालाई छ नि, भोलिको दिनमा आशाले यो काम गर्दैन भनेर काम छोडे 3-4 जना अझै पनि यहाँनिर इम्प्लोइमेन्ट पाउने चान्सेस छ। त्यत्रो बेला काम आशालाई छ, आशाले त्यहाँ काम गरेन अर्को स्टाफ राख्नु पऱ्यो नि त। सरकारले गेम खेलेको छ नि, कन्सपिरेसी छ नि यहाँनिर। किन भन्नु त 5-5-5 हजार चारजनालाई दिनु भन्दाखेरि किन 550 रुपियाँ एउटा आशालाई दिउँ, डल्लै काम गरौँ। यो कन्सपिरेसी यहाँ छ नि त। चारजनाको काम एउटा आशाले गरिरहेको छ त, हामीले यो काम गर्नु छोड्यो भने अरूले काम पाउँछ। अनइम्प्लोइमेन्टको यहाँनिर अझ राम्रो के भएर जान्छ, सोर्स भएर जान्छ नि त। र यो बेसी हेरेसमेन्ट हामीलाई भएर ब्लक वाइज भन्दाखेरि हामीलाई बाँझो खेत बन्छ, आशा बाँझो बारी हो, आशामा यसलाई जे बनाउँदा पनि हुन्छ भनेर पनि हामीलाई भनेको रहेछ। आशालाई काम चलाउनु हाम्रो एएनएमहरू यति साह्रो कोअपरेटिभ हुनुहुन्छ, कतिजनाको एएनएम नहोला, एएनएमहरू नभएको भए सायद हामी कतिजनाले काम छोडिसक्थ्यो होला। एएनएमहरूले हामीलाई बिओमो सरहरू हाम्रो आफ्नो भएको एउटा मात्रै ब्लकको कुरा गरेको होइन, मैले यहाँनिर हामीलाई फेरि फोकस पनि आउँछ नि त। फेरि छ ब्लकको कुरा गर्दाखेरि बिओमो सर एएनएमहरूलाई यति सुधारेर पठाउनुहुन्छ, आशालाई काम दला, आशालाई काम दलाउनु नसकेको त्यो बाँझो खेतहरू हो, त्यो होला किन फुल रोप्नु सक्दैन त्योहरूमा। तर एएनएमले त्यस्तो बताउनु किन एएनएमले हाम्रो काम देख्नु भएको छ नि त, कति हामी खट्छौँ, उहाँलाई अप्ठ्यारो लाग्छ क्या हामीलाई आएर भन्नु पनि। अब भन्नु पनि आशाको मन दुख्छ, उहाँले काम गर्दा त्यहाँनिर कुर्सीमा बसेर चाहिँ बाँझो खेत भन्नु सजिलो छ। र बिपिसीहरू हिजो अस्ति अपोइन्ट भएको बिपिसीहरूले हामीलाई काम सिकाउँछ, हामीलाई हरासमेन्ट गर्छ। यो हेर्नुहोस् फेरि रातिको 10 बजीसम्म पिडिएफ आउनु के हो यो? रातिको 10 बजी पिडिएफ आउँछ, भोलि बिहान 10 बजीभित्र काम गरेर बुझा भन्छ। हामी सुत्नु पाउँदैनौँ, हाम्रो दिनभरि हामी काम गर्छौँ। आशाले के भनेको थियो, घरको काम गरेर नानीलाई स्कुल पठाएर खाजाभुजा गरेर 3 बजी 4 बजी पनि आशा ड्युटी जानु पाउँछ। त्यसको बाद आशाको टाइम छैन, जसले गर्दा पनि हुन्छ। त्यसको मतलब के होइन कि 12 बजी रातसम्म तपाईँले पिडिएफ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। বণকম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্য আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपियाँ।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?